अङ्क 14-3 को स्थितिमा पुगेको छ।
चैत्र अष्टमी मेला 2082 भलिबल प्रतियोगिता।
यसपालि बल भलिबलको भन्दा बाहिर फेरि पनि अङ्क भ्याली हार्भेस्टिङलाई 15-3।
बल चाहिँ यहाँ आइपुगेको छ। अहो, दियो।
निकै नै उत्कृष्ट प्रहार, अङ्क जोडिएको छ फेरि पनि भ्याली हार्भेस्टिङलाई 16-3। फेरि पनि अङ्क थपिएको छ भ्याली हार्भेस्टिङलाई 17-3।
ल, एउटाको 17, एउटाको 3। कहिले हो भ्याउने? त्यसै जित्यो नि भाइ, स्वतः जित्यो। 17-3, कहिले आउने 17? फेरि 18 भयो कि 4 भयो? ल भ्याइयो। खेलै नबुझ्ने के हेर्नु मैले है?
अङ्क 18-3।
ए, 18।
लगातार अङ्क भ्याली हार्भेस्टिङलाई।
3 किन लोसे भइरहेछ? अलि झ्याम्मा नखेल्नु। ल। 19। आऊ। ओ,
फेरि पनि अङ्क थपिएको छ भ्याली हार्भेस्टिङलाई 20-3।
ल। ल, जा।
लामो समयको अन्तरालपछि भ्याली पसलको खातामा अङ्क जोडिएको छ 4-20।
बल्ल। एकैछिन गर्नु न। एउटाको 4, एउटाको 20, हेर्नु न कति धेरै फरक हो।
सर्भिस बल भलिबल कोर्टभन्दा बाहिर छ। अङ्क थपिएको छ भ्याली हार्भेस्टिङ अस्ट्रेलियालाई 21-4।
ओहो। जित्यो भनेर अर्को गेम सुरु गर्यो भने है बरु। यो समय हुन्छ बाबु, यो यति समय खेल्ने भन्ने हुन्छ? यो के हो खास?
25 ल्याउनु, जसले 25 ल्यायो उहिले जित्यो।
ए, 20, अब 21 भयो क्या, होइन?
22।
हँ?
22।
22 भइसक्यो अन्त। ल।
फेरि बल भलिबल कोर्टभन्दा बाहिर छ। लगातार अङ्क भ्याली हार्भेस्टिङ अस्ट्रेलियालाई 23-4को स्थितिमा रहेको छ अङ्क।
ल हेर, यता यिनीहरूले छोप्न नसके पनि यिनीहरूकै अङ्क थपिन्छ। के हो कुरो? उनीहरूले फालेको बल यता आयो, अनि किन
सर्भिस बल यो दोस्रो सेटको अन्तिम अङ्क प्राप्त गर्न सफल भएको छ भ्याली हार्भेस्टिङ अस्ट्रेलिया। 24-4को स्थितिमा रहेको छ अङ्क। लगातार अङ्क बटुल्दै यो सेटको सेट पोइन्टमा पुगेको छ भ्याली हार्भेस्टिङ अस्ट्रेलिया।
दे भाइ दे।
र 4का विरुद्ध 25 अङ्क प्राप्त गर्दै यो दोस्रो सेट पनि भ्याली हार्भेस्टिङ अस्ट्रेलियाले आफ्नो कोटामा पाउन सफल भएको छ। अब हामी तेस्रो सेटको प्रतिस्पर्धा हेर्नेछौँ।
बधाई छ हामीलाई यति हेरेर।
दर्शक महानुभावहरू, सम्पूर्ण उपस्थित
बागलुङ कालिका मन्दिरको प्राङ्गणभित्र भइरहेको गेम हेरेर दाइ, दाइ, जाऊ, दाइ, दाइ।
2082को मुख्य सहआयोजकको रूपमा रहेको बागलुङ भगवती यातायात सेवा बागलुङको पठार कार्यालय बानेपादेवी बल्लचोक बागलुङमा रहेको छ।
दाइ हेरेर
यदि यहाँहरू नेपालको जुनसुकै ठाउँहरूमा यात्रा गर्दै हुनुहुन्छ भने पोखरा, काठमाडौँ, सुनौली, वीरगञ्ज लगायतका सम्पूर्ण ठाउँहरूमा यात्रा गर्नका लागि जीप, माइक्रोबस, बाराबाद्री भवन चोकसँगै विभिन्न बस र जीप काउन्टरहरूमा सम्पर्क गरी आरामदायक यात्रा गर्न सक्नुहुनेछ।
सम्पूर्ण टिमलाई धन्यवाद। भिडियो अन्त गरेँ। भएको छ। मैले चाहिँ डालो र नाङ्ली लिएको छु। यस्तो राम्रो डाल नाङ्ली अनि डाली लिएको छु। यति राम्रो डाली लिएको छु। चिरिच्याट्ट परेको छ।